सम्पूर्ण मान्यजनहरूलाई नमस्कार। भर्खरै हाम्रो साधारण सभा सम्पन्न भएको। अब यो साधारण सभाको समीक्षा कार्यक्रम पहिलो बैठकको आज त्यो समीक्षा के कस्तो भयो, के भयो, कसरी हामीले खर्चहरू गर्यौँ, हाम्रो के कमी कमजोरी रह्यो भन्ने विषयहरू छ। यो चार पाँचवटा तपाईँहरूले चाहिँ मैले यहाँ प्याक गरेर पठाएको थिएँ होइन, लेखेर हाम्रो त्यो कतिले हेर्नुभयो होला, त्यति यहाँ छ। र आजको यो हाम्रो साधारण सभा सम्पन्न पछिको यो पहिलो बैठक सञ्चालन गर्न म चाहन्छु। र यस संस्थाका अध्यक्ष श्री निराधार राईज्यूलाई पुनः फेरि पनि यस कार्यकाल पूर्ण कार्यकालको लागि हामीले चाहिँ सर्वसम्मतिबाट उहाँ लगायत उहाँको टिमलाई नै साधारण सभाले अनुमोदन गरेको छ। उहाँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद। र यस सभाको अध्यक्ष श्री निराधार राईज्यूलाई अध्यक्षता गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो सेवा नेपाल संस्थाका वरिष्ठ सल्लाहकार श्री लोकेन्द्र आचार्यज्यूलाई पनि अतिथि आसनमा प्रदान गरेको छ। त्यसै गरी हाम्रो उपाध्यक्ष श्री अजय कृष्ण श्रेष्ठज्यूलाई पनि उपस्थित गर्नुभएको। त्यसै गरी उपाध्यक्ष श्री अटल राईज्यूलाई पनि लागि त्यसै गरी सहसचिव बराई राईज्यूलाई पनि उपस्थित र वरिष्ठ सल्लाहकार श्री नन्दलाल तामाङज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र नयाँ हाम्रो कोषाध्यक्ष श्री
हजुर। हजुर।
सुब्बा राई त्यसै गरी सल्लाहकार एम तामाङज्यूलाई पनि अतिथि आसनमा हार्दिक अनुरोध गर्दछु। र यदि कोही छुट्नु भएको छ भनेदेखि म अतिथि आसनमा गराउने वार्ता गर्दै सम्पूर्ण उपस्थित सदस्यहरूलाई एकै मुष्टमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दै आजको बैठक प्रारम्भ गरेको म यहाँको जानकारी गराउन चाहन्छु। र यो पाँचवटा प्रस्तावहरू छ। पाँचवटा प्रस्तावहरू मध्येमा प्रथम प्रस्ताव चाहिँ अस्ति हाम्रो साधारण सभाको समीक्षा कार्यक्रम छ होइन। त्यस पछाडि हाम्रो यो आचार संहिता आज चाहिँ हाम्रो छलफल अथवा पास गर्नुपर्ने, छलफल गर्नुपर्ने विषयहरू छ। त्यसै गरी हामीले रक्तदानको चाहिँ सदस्यहरू एउटा समूहहरू बनाउने, अब हामीले बाहिर सदस्य बनाउनु के बनाउने भन्दा सेवा नेपालको एउटा समूहहरू चाहिँ बनाउने भन्ने चाहिँ छ। त्यसको चाहिँ साधारण सदस्यहरूको हामीले चाहिँ निदान पत्रिका राख्ने नराख्ने भन्ने छलफलको लागि छ। र हामीले चाहिँ हाम्रो संस्थाको प्रचार प्रसारको लागि अझै पनि त्यति हाम्रो प्रचार भएको चाहिँ छैन होइन। अब हाम्रो 6 महिना मात्रै बितेको छ। 6 महिनामा जति हामीले काम गऱ्यौँ त्यो काम चाहिँ अलिक हाम्रो स्थानीय सरकार अनि सरकारको निकायहरूलाई राम्रो अझै सुधार्नु पर्छ त्यो भन्ने चाहिँ अलिकति जानकारी छैन। अझै पनि हामीले एउटा सानो एउटा सुधार्नुपर्ने मुद्दामा एम्बुलेन्स नम्बर, नेपाल प्रहरीको आकस्मिक होइन सहयोग नम्बर, त्यस पछाडि दमकलको नम्बर होइन हामीले चाहिँ राख्न सक्छौँ। अनि त्यो चाहिँ गाडीमा होइन धरानबाट बाहिर जाने गाडीहरू, बसहरू, टेम्पोहरू भित्र चल्ने अब सफारीहरूमा टाँस्न सक्छौँ। त्यसको पनि छलफल भएको विषयहरू छ। यिनै विषयहरूमा तपाईँहरूले चाहिँ छलफल अगाडि बढाइदिनु होला। बस, म यहाँ अगाडि बढ्दैछु। हस्, धन्यवाद।
यो हाम्रो के अरे यहाँ के अरे वरिष्ठ सल्लाहकार आदरणीय श्री आदरणीय मामा के अरे सुधार नेपालको सल्लाहकार आदरणीय आदरणीय के अरे के अरे आज हामीले यो सुधार नेपालको साधारण सभा त्यो साधारण सभाको बारेमा चाहिँ विशेष गरी धेरै दिन भइसक्यो। समीक्षा कार्यक्रम राख्नुपर्छ, बैठक राख्नुपर्छ भन्ने कुरा भएको थियो। त्यसमा अलिकति विलम्ब भयो। त्यसमा म यहाँहरूप्रति अलिकति क्षमा याचना माग्दै थोरै आचार संहितामा पनि समय दिनु पाउने हाम्रो अध्यक्ष र हामीहरू त्यहाँ वरिपरि राखेका थियौँ। हाम्रो उपाध्यक्षको नेतृत्वमा संयोजकत्वमा आचार संहिता बनाउँदाखेरि पनि ढिला भयो। त्यसको लागि मैले क्षमा माग्न चाहेँ। यो समीक्षा कार्यक्रम हाम्रो मोटामोटी हाम्रो साधारण सभा कस्तो भयो भन्ने कुरा चाहिँ आज समीक्षामा हामीले सबै कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसमा विशेष गरी मैले सुरुमा चाहिँ के भन्न चाहेँ भने के अरे मैले यहाँहरू सम्पूर्णलाई चाहिँ कल गर्न सकिनँ, त्यसमा म क्षमा चाहन्छु। किनभने हामीले एउटा भव्यताका साथ साधारण सभा गर्ने भन्ने चाहिँ मैले सोचेँ, तर फेरि हामीले छलफल गऱ्यौँ यताउति गर्दाखेरि मैले होटल पनि हामीले बुक गरेको थियौँ। सोही अनुसार हाम्रो एउटा संयोजक व्यवस्थापन समिति नै बनाएर संयोजक भनेर हाम्रो आदरणीय दाजु अनि होटल हामीले बुक गरेका थियौँ। पछि चाहिँ फेरि होइन अलिक खर्च कम नै गरौँ, हाम्रै कार्यालय पनि देखाउनुपर्छ, यहीँ गरौँ भन्ने विभिन्न सल्लाहहरू आए अनुसार हामीले फेरि यहीँ गरौँ न त भन्ने भयो। अनि साधारण गर्ने भनेपछि त्यसमा कार्य विभाजन केही पनि गरेन। त्यसमा डकुमेन्टेसनका कामहरू आदि इत्यादि मैले सबै गर्दाखेरि मैले कल गर्न सकिनँ। अधिकतम हाम्रा सदस्यज्यूहरू जो नयाँ बनाउनु भएको छ, बन्नु भएको छ पदाधिकारी, ती त हामीलाई थाहै नै थियो, थाहा नै थियो। तर हामीले दिएका आजीवन सदस्यहरू, साधारण सदस्यहरू जो नयाँ हुनुहुन्थ्यो उहाँहरूले थाहा पाउनु भएन कतिजनाले। पत्र हामीले काटे, तर पुर्याउनु पर्ने बेलामा पनि अलिकति पत्र पनि पुगेन होला, फोनमा पनि भयो। तर त्यसमा पनि पानी मौसमको च्यालेन्ज अलिकति चिसो पनि पऱ्यो, पानी पनि हुस्सु पनि अति, त्यसले गर्दा पनि मान्छेको उपस्थिति कम्ती रह्यो। हामीले जति के अरे उपस्थिति हुनुपर्ने, हामीलाई चाहिँ 60-70 जना थियो उपस्थित नै होला, तर पनि हामीले जति 60-70 जना त हाम्रा पदाधिकारी बाहेकका हाम्रा सदस्यहरू नै हुनुहुन्थ्यो। हामी सदस्य आजीवन र साधारण सदस्य नै हामी भइसकेका थियौँ। तर पनि पानी अनि अरू हामीले आमन्त्रित सदस्यहरूलाई चाहिँ आमन्त्रण गरेका थियौँ, उहाँहरूलाई चाहिँ हामीले राम्ररी के अरे पत्रहरू चाहिँ बाँड्यौँ, कतिलाई पत्र पुगेन, कतिलाई कलै पुगेन, पत्रै पुगेन, त्यस्तो भयो। त्यसमा त्यसले गर्दाखेरि अलिकति हाम्रो साधारण सभामा उपस्थिति अलिकति कम्ती नै रह्यो भन्ने देखिन्छ। त्यो मैले यहाँको कुरा राखेँ। अरू कुराहरू साधारण सभाको बारेमा केही टिका टिप्पणीहरू अथवा त्यहाँका कमी कमजोरीहरू अनि त्यहाँका सबल पक्षहरू के के छन् त्यहाँ सबैजनाले राख्नुहोला। मैले चाहिँ अरू मेरो कमेन्ट बाहेकका कुराहरू मैले गर्दिनँ। त्यसपछि अरूबाट चाहिँ सजेसनहरू, त्यसपछि राम्रा पक्षहरू, नराम्रा पक्षहरू जे जस्तो देख्नुभयो, जे जस्तो फिल गर्नुभयो, ती सबै कुराहरू यहाँहरूले राखिदिनु होला। म यो आग्रह गर्दै के अरे जसले कुरा राख्न
हामीले चाहिँ एक त हामी अहिले 40 मिनट भइसकेको छौँ कि समयलाई र यस्तो प्रस्तावको सम्बन्धमा चाहिँ साधारणतया जसले बोल्न चाहेको उहाँले मात्रै अथवा जति बोल्न चाहेको त्यति मात्रै बोल्नुपर्छ, अन्यथा अब अहिले हामीले 3:45 बजे सुरु गऱ्यौँ, यदि जुलै पछि सबैजना त्यसले गर्दाखेरि यो समयलाई चाहिँ हामी ख्याल राखेर जसले बोल्न जसले एकदम नयाँ कुरा त्योमा चाहिँ नभए चाहिँ अरू सबै ठिकै छ र समष्टिगत रूपमा चाहिँ के म चाहिँ पहिले बोल्छु कि लास्टमा बोल्छु कि यहाँ चाहिँ जस्तो अब सिकायत अथवा सिकायत भनेको के हो यो भन्नु पऱ्यो, होइन? टिका टिप्पणी के हो एउटा र सुझाव भनेको के हो होइन? सिकायत अथवा कम्प्लेन भनेको चाहिँ नकारात्मक, सुझाव भनेको चाहिँ कहिले सकारात्मक हुन्छ कहिले नकारात्मक त्यो होइन सरी टिका टिप्पणी छलफल, तर सुझाव चाहिँ जहिले पनि सकारात्मक हुन्छ। यहाँ आज चाहिँ म सुझावको सम्बन्धमा सकारात्मक मात्रै कुरा गर्दैछु। मतलब हामीसँग हामीले गर्दा गर्दै भएका केही कमी कमजोरीहरूलाई चाहिँ हामीले त्यसलाई आगामी दिनमा बिस्तारै सुधार गर्दै जानुपर्छ। कोही पनि पूर्णता हुँदैन, कोही पूर्ण हुँदैन। आज म सुझाव दिँदैछु तर म त पूर्ण छैन, मेरो प्रशस्त गल्तीहरू छन् होइन। त्यसैले यसलाई सुझावको रूपमा जोबाट भए पनि हाम्रो संस्थाको बृहत्तर हितमा लागि चाहिँ सुझावको रूपमा लिइदिनुलाई, सकारात्मक सुझावको रूपमा लिइदिनुलाई म अनुरोध गर्छु। पहिलो चाहिँ फेरि अस्तिको यो प्रश्न पायो भने हाम्रो सचिवज्यूले नै भन्नुभयो कि यहाँ चाहिँ अलिकति केही कुराहरू अलिकति मिलेर चाहिँ हामीलाई स्मार्ट तरिकाले लेख्न सकिन्छ कि जस्तो सुधार नेपाल संस्था भनेर अब हामीले बारम्बार संस्था भनेर पर्दैन, सुधार नेपाल मात्रै भनेर नेपाल पर्यटक सङ्घ, नेपाल रेड क्रस सोसाइटी संस्था भनेर भन्छ, त्यस्तै गरी नेपाल देशै भन्छ, धार्मिक देशै भन्छ, संस्था भनेर। अब हामीले सुधार नेपाल मात्रै है एउटा कुरा। अनि अर्को कुरा यहाँ जस्तो सम्पूर्ण कार्य समितिका साथीहरूको लागि कार्य समितिको साथीहरू भन्दाखेरि म त्यो कार्य समितिभित्र पर्दैन, उहाँहरू पनि पर्दैन। त्यसैले त्यसमा चाहिँ थप्दाखेरि कार्य समितिको साथीहरू सल्लाहकारज्यूहरू थप्नुभयो ताकि हामीहरू पनि समेटौँ। तर कहिलेकाहीँ कसो भने हाम्रो आवश्यकता पर्दैन, त्यसले गर्दाखेरि हाम्रो आवश्यकता छैन भने सल्लाहकारहरू नलेख्नु होला, त्यसले जहिले पनि हामीले गराउनु जरुरी छैन, हो कि होइन? त्यसैले त्यसमा केही त्यो एउटा सल्लाहकार लेखेर अनि कार्य समितिको सदस्यहरू मात्रै अथवा पदाधिकारी मात्रै भन्दाखेरि हामी आउँदैन। यो कुरालाई दोस्रो कुरा है। अनि त्यस पछाडि यहाँ मैले यो भाषागत रूपमा चाहिँ यसमा आगामी दिनमा सुधार गर्दै जाने, किनभने अब हामी चाहिँ अति 6 महिनाको हाम्रो प्रसवकाल अथवा चाहिँ हामी शिशुकालमा हामी अस्थायी रूपमा थियौँ, अब स्थायी रूपमा पनि अब हामी त परिपक्व भयौँ। बारम्बार एकै किसिमको गल्तीहरू गरेर हुँदैन। जस्तो साधारण सभाबाट सर्वसहमतिबाट कोषाध्यक्ष भएको टिम नै मनोनित भएको, हामी मनोनित हो कि निर्वाचित? हामी निर्वाचित, मनोनित भनेको त्यसरी यसमा निर्वाचित यो खालको कुराहरू। अनि अर्को कुरा जब हामीहरू एजेन्डाहरू लेख्छौँ, प्रस्तावहरू लेख्छौँ, प्रस्तावहरू चाहिँ छोटो वाक्य जस्तो साधारण सभाको विषयमा समीक्षा सम्बन्धमा पढ्दै भन्दा साधारण सभाको समीक्षा है, अनि आचार संहिता बारे पारित गर्न हामी सक्छौँ, पारित गर्ने कुरा छैन, पारित गर्न सक्छौँ कि हामी यसको आचार संहिताको बारेमा हामी छलफल गर्छौँ होइन, छलफल गर्छौँ। मैले आज पढेको, मैले साथमा पढेँ कि मलाई पनि राम्रो छ, मैले साथीहरूले अनि यहाँ यसमा त धेरै कुराहरू चाहिँ मतलब समावेश गर्नुपर्ने भएको छ, केही कुराहरू चाहिँ नमिलेका छन् है, त्यसलाई त्यसो भए त्यसैले पारितको सम्बन्धमा भन्दाखेरि आचार संहिता सम्बन्धमा मात्रै गर्नुपर्छ है। अनि सुधार नेपालको लोगो अथवा स्टिकरको सम्बन्ध, स्टिकर मात्रै बारम्बार सबै कुराहरूको सम्बन्ध पर्दैन। अनि अब यो कतिपय कुराहरूमा यो अस्पष्ट छ, यस्तो अस्पष्टहरूमा चाहिँ प्रश्न पार्नुपर्छ र निम्न मिति, समय र स्थान भनेर लेख्नुपर्छ, अरू धेरै लेख्नै पर्दैन। निम्न मिति भनेको 2081 साल माघ 19 गते शनिबार, समय ठिक 3 बजे, ठिक लेखिदिनु होला, अब ठिक 3 बजे र स्थान बोनस कार्यालय है। यति मात्रै लेख्नु बित्तिकै त्यसैले आगामी दिनहरूमा जब हामी चाहिँ पठाउँछौँ मेसेजहरू पठाउँदाखेरि छोटो, छरितो र प्रष्ट होस्। छोटो, छरितो र प्रष्ट, लामो लेख्नु भरपूर उहाँहरू किन यो यसको चाहिँ आधारमा चाहिँ एउटा कुरा यो लाग्यो। यसलाई चाहिँ सुप्रसिद्ध भनेर मैले माफी मागिसकेको छु है। अब अस्तिको कार्यक्रमको सम्बन्धमा चाहिँ हाम्रो कार्यक्रम चाहिँ धेरै राम्रोसँग, धेरै राम्रोसँग त्यति नै अलिकति काहीँ न काहीँ कमी कमजोरी पनि भयो। काम गर्नेले पनि गल्ती गर्छ, काम नगर्नेले गल्ती गर्छ, सुतिरहने मान्छेले गल्ती गर्दै गर्छ, सुतिरहन्छ। काम गर्दाखेरि पनि गल्ती हुन्छ र काम गर्दाखेरि हुने गल्तीबाट नै हामी सुधार गर्ने आएको। यतिपल्ट चिया पकाएपछि कहिले नुन के चिनी बेसी हुन्छ, कहिले चिनी हुँदैन, कहिले नुन लाग्दैन, अनि मात्रै थाहा हुन्छ नि खानु पनि। काम गर्दा गर्दै नै जब हामी चाहिँ सुध्रिँदै जान्छौँ भने यसलाई चाहिँ सकारात्मक भन्ने अस्तिको कार्यक्रममा भएका कमी कमजोरीहरू उहाँले हाम्रो अध्यक्ष भनिसक्नु, हाम्रो मौसमको प्रतिकूलताले गर्दाखेरि सकेन र माइनर हामीले सुरु बनाएको गल्ती हामी सुधार्नेछौँ। द्वाराको उपस्थिति लेखेर व्यवस्था पारित गरेर अब त्यो माइनर आज हामी सुधार गर्दैछौँ, सुधार सुधार सकिरहेका छौँ। त्यसैले अब पहिले चाहिँ समीक्षा म आफै गरेर भनौँ, किनभने सेकेन्ड पार्ट अब क्लोज सेसन, त्यो बन्द सेसनको सबै कार्यभार मैले लिँदाखेरि चाहिँ बन्द सेसनमा निर्वाचन समितिले गर्नुपर्ने कुराहरूदेखि बाहेक दुई चारवटा कुराहरू गर्नुपर्ने मलाई थाहा छ। जस्तो स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ साधारण सभामा बोल्नु हुँदैन। तर मैले के देखेँ भने एक त हाम्रो अध्यक्षहरूले भन्नुभयो तपाईँ एकतालि बोलिदिनुहोस् स्वास्थ्य सम्बन्धी मैले उहाँको नाम लिएँ। अर्को कुरा त्यहाँ